के तपाईंले कहिल्यै यस्तो महसुस गर्नुभएको छ, तपाईं दिनभर मिहिनेत गर्नुहुन्छ, इमान्दार हुनुहुन्छ, तर धन सधैँ टाढै जस्तो लाग्छ? के धन भाग्यको कुरा हो कि कुनै गोप्य नियमको परिणाम? यदि धन केवल केही छानिएका मानिसहरूका लागि मात्र होइन भने त्यसलाई प्राप्त गर्ने कुनै विज्ञान अवश्य हुनुपर्छ। यही प्रश्नबाट यो कथा सुरु हुन्छ र यही प्रश्नले तपाईंको सोचलाई आजैदेखि नयाँ दिशामा मोड्न सक्छ। पिबो बुक्सको तर्फबाट तपाईंलाई हार्दिक स्वागत छ। पिबो बुक्सको उद्देश्य केवल किताबको सार भन्नु होइन, बरु त्यसभित्र लुकेको जीवन बदल्ने विचारलाई सरल, साँचो र व्यावहारिक भाषामा तपाईंको मनसम्म पुर्याउनु हो। यहाँ प्रस्तुत गरिने प्रत्येक शब्द तपाईंलाई सोच्न, महसुस गर्न र आफ्नो जीवनमा प्रयोग गर्न प्रेरित गर्ने उद्देश्यले राखिएको छ। अब हामी प्रवेश गर्दैछौँ एउटा यस्तो किताबको संसारमा जसले 100 वर्षभन्दा अगाडि लेखिँदा पनि आजको मानिसको मन, सङ्घर्ष र सपनालाई ठ्याक्कै छोएको छ। वालेस डी वाटल्सद्वारा लेखिएको the science of getting रिचले धन कमाउने कुरा केवल व्यापार, जागिर वा भाग्यसँग मात्र जोड्दैन। यस किताबले धनलाई सोच्ने तरिका, जीवन हेर्ने दृष्टिकोण र चेतनाको अवस्थासँग जोडेर व्याख्या गर्छ। यसअनुसार धनी हुनु कुनै चमत्कार होइन, न त अरूलाई हराएर जित्ने खेल हो। यो त प्रकृतिका निश्चित नियमहरू बुझेर त्यसअनुसार सोच्ने र काम गर्ने प्रक्रिया हो। किताबको मूल धारणा यहीबाट सुरु हुन्छ कि ब्रह्माण्डमा सबै कुरा पदार्थबाट बनेको भए पनि त्यो पदार्थ मृत होइन, जीवित र सोच्न सक्ने स्वभावको हो। वाटल्स भन्छन्, सारा संसार एउटै मौलिक सोच्ने पदार्थबाट बनेको छ र मानिसको विचार त्यस पदार्थसँग प्रत्यक्ष जोडिन्छ। जब मानिसले स्पष्ट रूपमा कुनै कुरा चाहन्छ र त्यसलाई विश्वाससहित सोचिरहन्छ, त्यो सोच उक्त मौलिक पदार्थमा छाप बसाल्छ। यहीँबाट धन आउने प्रक्रियाको विज्ञान सुरु हुन्छ। धेरै मानिस गरिब किन रहन्छन्? लेखक यस प्रश्नको जवाफ बाहिरी कारणमा खोज्दैनन्। उनी भन्छन्, गरिबी कुनै प्राकृतिक अवस्था होइन। यदि गरिबी प्राकृतिक हुन्थ्यो भने संसारका सबै मानिस गरिब हुने थिए। गरिबी त सोच्ने तरिकाको परिणाम हो। जब मानिसले प्रतिस्पर्धाको सोचमा जीवन बिताउँछ, उसले सधैँ अरूलाई हराउनुपर्छ भन्ने महसुस गर्छ। यस्तो सोचले डर, ईर्ष्या र अभावको भावना जन्माउँछ र यही भावना धनको बाटोमा सबैभन्दा ठूलो बाधा हो। यसको सट्टा वाटल्सले क्रिएटिभ माइन्डसेटको कुरा गर्छन्। यसको अर्थ हो, संसारमा सबैका लागि पर्याप्त छ। यदि तपाईं अरूबाट खोसेर होइन, नयाँ सिर्जना गरेर अघि बढ्नुहुन्छ भने तपाईं कसैको हानि नगरी धनी बन्न सक्नुहुन्छ। यो विचारले मनलाई हलुका बनाउँछ, डर हटाउँछ र सोचलाई खुला बनाउँछ। जब मानिसले प्रतिस्पर्धा छोडेर सिर्जनाको बाटो समाउँछ, तब ऊ प्रकृतिको नियमसँग मिलेर काम गर्न थाल्छ। धनी बन्न चाहने मानिसले सबैभन्दा पहिले आफ्नो लक्ष्य स्पष्ट गर्नुपर्छ। वाटल्स भन्छन्, धन चाहनु गलत होइन। आध्यात्मिक मानिसले पनि धन चाहन सक्छ, किनकि धन बिना मानिस आफ्नो पूर्ण क्षमता प्रयोग गर्न सक्दैन। राम्रो कपडा, राम्रो घर, अध्ययन, सेवा, यी सबैका लागि धन आवश्यक छ। त्यसैले धन चाहनु स्वार्थ होइन, यो जीवनको पूर्ण अभिव्यक्तिको चाहना हो। तर चाहनु मात्र पर्याप्त छैन, त्यो चाहना दिमागमा अस्पष्ट भएन भने मात्र काम गर्छ। किताबले बारम्बार जोड दिन्छ, तपाईं के चाहनुहुन्छ, कति चाहनुहुन्छ र किन चाहनुहुन्छ भन्ने कुरा तपाईंलाई अत्यन्त स्पष्ट हुनुपर्छ। जब लक्ष्य स्पष्ट हुन्छ, तब दिमाग बिस्तारै त्यस दिशामा सोच्न थाल्छ र सोचले कामको रूप लिन थाल्छ। यहीँबाट विश्वासको कुरा आउँछ। वाटल्सका अनुसार विश्वास भनेको अन्धविश्वास होइन। विश्वास भनेको यस्तो आन्तरिक निश्चितता हो कि तपाईंको चाहना पूरा हुने प्रक्रियामा छ। यदि तपाईंले सोच्नुभयो तर भित्र कतै शङ्का राख्नुभयो भने त्यो सोच कमजोर हुन्छ। शङ्काले सोचलाई काट्छ र परिणाम आउन दिँदैन। त्यसैले लेखक भन्छन्, आफ्नो सोचलाई निरन्तर सकारात्मक र दृढ राख्नुहोस्। बाहिरी परिस्थितिले तपाईंलाई हल्लाउन नदिनुहोस्। धनी बन्ने विज्ञानमा कृतज्ञताको ठूलो भूमिका छ। वाटल्सले कृतज्ञतालाई कुनै धार्मिक कर्मकाण्ड जस्तो होइन, तर मानसिक अवस्थाको रूपमा प्रस्तुत गर्छन्। जब मानिस कृतज्ञ हुन्छ, उसले आफूले पाएको कुरामा ध्यान दिन्छ। यसले अभावको सोच हटाउँछ र प्राप्तिको सोच बढाउँछ। कृतज्ञ दिमागले सधैँ थपलाई स्वागत गर्छ। यही कारणले कृतज्ञता सोच्ने पदार्थसँग तालमेल मिलाउने पुल जस्तै काम गर्छ। कृतज्ञ हुनु भनेको वर्तमानमा अडिनु हो। जब मानिस भविष्यको डर वा पछिल्लो पीडामा हराउँछ, उसले अहिलेको अवसर देख्दैन। वाटल्स भन्छन्, धन भविष्यबाट होइन, वर्तमानबाट आउँछ। तपाईं अहिले जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुपर्छ। अहिलेको कामलाई पूर्णता, ध्यान र उत्कृष्टता साथ गर्नु नै भविष्यको धनको आधार हो। यहाँ लेखकले सर्टन वेको अवधारणा ल्याउँछन्।
कुनै काम गर्न हजार तरिका हुन सक्छन्, तर धन आउने तरिका एउटा मात्र हुन्छ। त्यो हो सिर्जनात्मक, सकारात्मक र विश्वासयुक्त तरिका। जब तपाईं यही तरिकाले काम गर्नुहुन्छ, तब तपाईंको सानो काम पनि ठूलो परिणामतर्फ लैजान्छ। काम सानो वा ठूलो हुनु महत्त्वपूर्ण होइन, काम गर्ने तरिका महत्त्वपूर्ण हो। धेरै मानिस भन्छन्, हामीसँग अवसर छैन। वाटल्स यस सोचलाई पूर्ण रूपमा अस्वीकार गर्छन्। उनी भन्छन्, अवसर कहिल्यै अभावमा हुँदैन। यदि तपाईंले आफ्नो वर्तमान स्थानमा, आफ्नो वर्तमान साधनसँग, आफ्नो वर्तमान क्षमतामा उत्कृष्ट काम गर्न थाल्नुभयो भने अवसर आफै बढ्दै जान्छ। अवसर खोज्नु पर्दैन, सिर्जना गर्नुपर्छ। अब हामी बुझ्न थाल्छौं कि यो किताब धनको कुरा मात्र होइन, सोचको रूपान्तरणको कुरा हो। धनी बन्नु बाहिरी परिणाम हो, भित्री परिवर्तनको। जब सोच बदलिन्छ, भावना बदलिन्छ, काम गर्ने तरिका बदलिन्छ र अन्ततः जीवनको दिशा नै बदलिन्छ। धन कुनै भाग्यको खेल होइन, न त केवल कडा मेहनतको परिणाम मात्र हो। यो त सोच, विश्वास, कृतज्ञता र सही कार्यको संयोजन हो। हामीले बुझ्यौं कि धनी बन्नु बाहिरी परिस्थितिको खेल होइन, यो त भित्री सोचको विज्ञान हो। अब यही सोच जब व्यवहारमा झर्छ, तब वास्तविक परिवर्तन सुरु हुन्छ। वालेस टी वाटल्स यही बिन्दुबाट अगाडि बढ्छन् र भन्छन्, सही सोच बिना गरिएको काम व्यर्थ हुन्छ, तर सही सोचसँग गरिएको सामान्य काम पनि असाधारण परिणाम दिन सक्छ। धनी बन्ने विज्ञानको दोस्रो ठूलो स्तम्भ भनेको कार्य हो। तर यहाँ कार्य भन्नाले हतार, थकान वा अन्धो मेहनत होइन। वालेस स्पष्ट भन्छन्, काम सधैँ शान्त, विश्वासयुक्त र निश्चित हुनुपर्छ। जब मानिस डर, चिन्ता वा असन्तोषबाट काम गर्छ, त्यो कामले धन होइन, केवल थकान जन्माउँछ। तर जब मानिस भित्र पूर्ण विश्वास राखेर आफू सही बाटोमा छु भन्ने निश्चिततासहित काम गर्छ, तब त्यो काम सिधै सिर्जनात्मक शक्तिसँग जोडिन्छ। धेरै मानिस सोच्दछन्, पहिले पैसा आएपछि म शान्त भएर काम गर्छु। तर यो उल्टो हो। किताबले भन्छ, पहिले शान्त भएर काम गर्न सिक्नुहोस्, पैसा आफै आउँछ। शान्त दिमागले अवसर देख्छ, समाधान खोज्छ र गलती कम गर्छ। तनावग्रस्त दिमाग सधैँ अभावमै अड्किन्छ। अब यहाँ वालेसले अत्यन्तै महत्त्वपूर्ण कुरा भन्छन्, तपाईले भविष्यको काम होइन, वर्तमानको काममा ध्यान दिनुपर्छ। मानिसहरू सधैँ भन्छन्, मसँग ठूलो अवसर छैन, यदि यो भएन भने, भोलि राम्रो भयो भने। तर लेखक भन्छन्, धन भविष्यमा होइन, अहिलेको काममा लुकेको हुन्छ। तपाईं अहिले जहाँ हुनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ, त्यहीँबाट तपाईंको धनको यात्रा सुरु हुन्छ। यसको अर्थ के हो भने तपाईं सानो काम गर्दै हुनुहुन्छ भने पनि त्यसलाई सानो नसम्झिनुहोस्। यदि तपाईं त्यो कामलाई पूर्ण ध्यान, इमान्दारी र उत्कृष्टता साथ गर्नुहुन्छ भने त्यो काम तपाईंलाई अर्को स्तरमा लैजान्छ। वालेस भन्छन्, जब तपाईंले अहिलेको कामलाई असाधारण रूपमा राम्रो गर्न थाल्नुहुन्छ, तब ब्रह्माण्डले तपाईंलाई अझ ठूलो जिम्मेवारी दिन थाल्छ। यहाँ लेखक मोर देन you get भन्ने सिद्धान्तको कुरा गर्छन्। यसको अर्थ हो, तपाईंले जुनसुकै काम गर्नुहोस्, ग्राहक, समाज वा मानिसलाई तपाईंले पाउने भन्दा अलिक बढी दिनुहोस्। जब मानिसले मूल्यभन्दा बढी दिन्छ, ऊ सिर्जनात्मक नियमसँग मिलेर काम गरिरहेको हुन्छ। प्रतिस्पर्धाको सोचमा मानिसले कम दिन खोज्छ, तर सिर्जनाको सोचमा मानिस सधैँ बढी दिन खोज्छ। यही बिन्दुमा वालेसले प्रतिस्पर्धा र सिर्जनाको फरक फेरि सम्झाउँछन्। प्रतिस्पर्धामा मानिस डराउँछ, यदि मैले धेरै दिएँ भने म घाटामा जान्छु। तर सिर्जनात्मक सोचमा मानिस जान्दछ, मैले जति दिएँ त्यति नै नयाँ बाटो खुल्छ। यही कारणले साँचो धनी मानिस कहिल्यै कन्जुस हुँदैन, ऊ उदार हुन्छ, किनकि ऊ अभावमा होइन, पर्याप्ततामा बाँचिरहेको हुन्छ। अब किताबले उद्देश्यको कुरा गर्छ। वालेसका अनुसार उद्देश्य बिना गरिएको काम दिशाहीन हुन्छ। तर यहाँ उद्देश्य भन्नाले केवल पैसा कमाउने लक्ष्य होइन। उद्देश्य भन्नाले जीवनलाई पूर्ण रूपमा व्यक्त गर्ने चाहना हो। जब मानिसले आफ्नो कामलाई केवल पैसा कमाउने माध्यम होइन, सेवा र अभिव्यक्तिको साधनका रूपमा हेर्छ, तब उसको काममा ऊर्जा बढ्छ। लेखक भन्छन्, तपाईं जुन काम गर्दै हुनुहुन्छ, त्यो काम तपाईंको आत्माको विकाससँग जोडिनुपर्छ। यदि कामले तपाईंलाई भित्रैदेखि मरे जस्तो बनाउँछ भने त्यो काम तपाईंको लागि होइन। तर यदि कामले तपाईंलाई सिक्न, बढ्न र दिन प्रेरित गर्छ भने त्यो काम तपाईंलाई धनतर्फ लैजान सक्छ। यहीँबाट विश्वास र कार्यको सम्बन्ध अझ स्पष्ट हुन्छ। वालेस भन्छन्, विश्वास बिना काम भ्रम हुन्छ र काम बिना विश्वास सपना मात्र। जब दुवै मिल्छन्, तब विज्ञान काम गर्न थाल्छ। तपाईंले आफ्नो लक्ष्यलाई मनमा स्पष्ट राख्नुहुन्छ, त्यसलाई बारम्बार सोच्नुहुन्छ, तर साथसाथै तपाईं दैनिक काममा पूर्ण रूपमा उपस्थित हुनुहुन्छ। यही संयोजनले परिणाम दिन्छ। धेरै मानिस गलती के गर्छन् भने उनीहरू परिणाममा अड्किन्छन्। कहिले पैसा आउँछ, कति भयो, किन ढिला भयो? वालेस यसलाई खतरनाक भन्छन्। परिणामको चिन्ताले विश्वास कमजोर बनाउँछ।
लेखक भन्छन्, परिणामको जिम्मा नियमलाई छोड्नुहोस्। तपाईंको जिम्मेवारी भनेको सोचलाई सही राख्नु र कामलाई सही तरिकाले गर्नु हो। यहाँ कृतज्ञताको भूमिका फेरि आउँछ। जब मानिस काम गर्दै पनि कृतज्ञ रहन्छ, ऊ डरबाट मुक्त हुन्छ। कृतज्ञता भनेको केवल धन्यवाद भन्नु होइन, यो त जीवनप्रति भरोसा हो। जब तपाईं जीवनप्रति भरोसा राख्नुहुन्छ, तब जीवनले पनि तपाईंप्रति भरोसा राख्छ। अब वालेसले समयको कुरा गर्छन्। धेरै मानिस भन्छन्, अहिले समय राम्रो छैन। लेखक भन्छन्, समय कहिल्यै खराब हुँदैन। यदि सिर्जनात्मक नियम सधैँ काम गर्छ भने समयले त्यसलाई रोक्न सक्दैन। तपाईंले यदि सही तरिकाले सोच्नुभयो र काम गर्नुभयो भने परिस्थिति तपाईंको पक्षमा बिस्तारै बदलिन थाल्छ। हामी देख्छौं कि यो किताब कुनै जादु सिकाइरहेको छैन। यसले त मानिसलाई जिम्मेवारी लिन सिकाइरहेको छ। आफ्नो सोचको जिम्मेवारी, आफ्नो कामको जिम्मेवारी र आफ्नो भावनाको जिम्मेवारी। जब मानिसले अरूलाई दोष दिन छोड्छ, तब ऊ पावरफुल बन्छ। यहाँसम्म आइपुग्दा धनी बन्ने विज्ञान अब केवल सिद्धान्त रहेन, यो त दैनिक जीवनमा लागू गर्न सकिने व्यवहार बनेको छ। सोच स्पष्ट छ, काम उद्देश्ययुक्त छ, मन कृतज्ञ छ र दिशा सिर्जनात्मक छ।
हामीले बुझ्यौं कि सही सोच र सही कार्य मिलेर मात्रै धनको बाटो खुल्छ। अब यही यात्रा अझ गहिरो तहमा प्रवेश गर्छ, जहाँ वालेस डी वाटल्सले धनलाई केवल बाहिरी सफलतासँग होइन, मानिसको सम्पूर्ण अस्तित्वसँग जोडेर हेर्छन्। यहाँबाट किताबले मानिसको आत्मा, शरीर र समाजसँग धनको सम्बन्ध कसरी गाँसिएको छ भन्ने कुरा उजागर गर्न थाल्छ। वाटल्स भन्छन्, मानिस केवल पेट भर्न वा बिल तिर्न जन्मिएको होइन, मानिसभित्र सधैँ थप बन्ने चाहना हुन्छ। यही चाहना नै जीवनको सार हो। जब मानिसले यो चाहनालाई दबाउँछ, ऊ भित्रैदेखि कमजोर हुँदै जान्छ र जब मानिसले यो चाहनालाई सृजनात्मक तरिकाले व्यक्त गर्छ, ऊ फुल्दै जान्छ। धन यही फुल्ने प्रक्रियाको स्वाभाविक परिणाम हो। यहाँ लेखकले अत्यन्तै संवेदनशील तर सत्य कुरा भन्छन्। धन र आध्यात्मिकता एकअर्काका विरोधी होइनन्। धेरै मानिस सोच्दछन् आध्यात्मिक हुन धनी नहुनुपर्छ, तर वाटल्स भन्छन्, अभावमा बाँच्ने मानिस आफ्नो आत्माको पूर्ण अभिव्यक्ति गर्न सक्दैन। राम्रो खाना, राम्रो बास, शिक्षा, समय र शान्ति बिना मानिस उच्च चेतनामा पुग्न सक्दैन। त्यसैले धन आध्यात्मिक यात्राको बाधा होइन, सहायक हो। अब किताबले मानिसको शरीरको कुरा गर्छ। वाटल्सका अनुसार जब मानिस सधैँ तनाव, डर र अभावको सोचमा बाँच्दछ, त्यसको असर शरीरमा पर्छ। थकान, रोग र कमजोर ऊर्जा यहीँबाट जन्मिन्छ। तर जब मानिस कृतज्ञ, उद्देश्ययुक्त र विश्वासपूर्ण जीवन बाँच्दछ, शरीर पनि बलियो हुँदै जान्छ। धनको सही खोजले शरीर र मन दुवैलाई सन्तुलनमा राख्छ। लेखकले ग्रोथको अवधारणा ल्याउँछन्। धन जम्मा गर्नु मात्र विकास होइन, विकास भनेको मानिसको क्षमता बढ्नु हो। जब मानिसले पैसा पाएर पनि सोच साँघुरो राख्छ, ऊ स्थिर हुन्छ। तर जब मानिसले धनलाई सिक्न, दिन, सुधार गर्न र सेवा गर्न प्रयोग गर्छ, ऊ निरन्तर अगाडि बढ्छ। यही निरन्तर विकास नै साँचो समृद्धि हो। यहाँ लेखकले अत्यन्तै संवेदनशील तर सत्य कुरा भन्छन्। धनलाई केवल आफ्नो लागि जम्मा गर्ने मानिस अन्ततः खाली महसुस गर्छ, तर धनलाई जीवनको विस्तारको माध्यम बनाउने मानिस सन्तुष्ट रहन्छ। त्यसैले किताबले भन्छ, धनी बन्नुहोस् तर आफ्नो मानवता नछोड्नुहोस्। सृजनात्मक सोचले कहिल्यै अरूलाई तल तान्दैन। अब किताब समाजसँग धनको सम्बन्धमा प्रवेश गर्छ। वाटल्स भन्छन्, जब मानिस सृजनात्मक नियमअनुसार धनी बन्छ, उसले समाजलाई पनि माथि उठाउँछ। उसले रोजगारी दिन्छ, नयाँ विचार ल्याउँछ, सेवा सुधार्छ। यसरी धनी मानिस समाजको बोझ होइन, आधार बन्छ। यही कारणले किताब भन्छ, धनी बन्नु केवल व्यक्तिगत लाभ होइन, सामाजिक योगदान पनि हो। यस क्रममा वाटल्सले ईर्ष्या, घृणा र प्रतिस्पर्धाको भावनाबाट टाढा रहन कडा आग्रह गर्छन्। यी भावना सृजनात्मक शक्तिका शत्रु हुन्। जब मानिस अरूको सफलताबाट जल्छ, उसले आफ्नै ऊर्जा नष्ट गर्छ। तर जब मानिस अरूको सफलताबाट प्रेरणा लिन्छ, उसले आफूभित्र नयाँ सम्भावना खोल्छ। अब ध्यान फेरि विश्वासतर्फ फर्कन्छ। वाटल्स भन्छन्, धनी बन्ने प्रक्रियामा कहिलेकाहीँ परिणाम ढिला देखिन्छ। यही मानिस चिप्लिन्छ। यदि तपाईंले यही समयमा शङ्का गर्न थाल्नुभयो भने तपाईंले निर्माण गरेको मानसिक संरचना भत्किन थाल्छ। त्यसैले लेखक भन्छन्, धैर्य राख्नुहोस् तर निष्क्रिय नहुनुहोस्। शान्त भएर निरन्तर काम गर्नु नै साँचो विश्वास हो। यहाँ किताबले राइट युज अफ विलको कुरा गर्छ। इच्छाशक्ति जबरजस्ती अरूलाई बदल्न प्रयोग गर्नु हुँदैन। तपाईं अरूलाई नियन्त्रण गरेर धनी बन्न सक्नुहुन्न, तर तपाईं आफ्नो सोच, भावना र कामलाई नियन्त्रण गर्न सक्नुहुन्छ।
जब इच्छाशक्ति सही दिशामा प्रयोग हुन्छ, तब मानिस स्वतन्त्र हुन्छ। हामी देख्छौं कि धनी बन्ने विज्ञान अब जीवन दर्शनमा रूपान्तरण हुँदै गएको छ। यो केवल पैसा कमाउने सूत्र होइन, यो त जीवनलाई पूर्ण रूपमा बाँच्ने कला हो। जब मानिसले यस विज्ञानलाई अपनाउँछ, ऊ सानो सोचबाट मुक्त हुन्छ, डरबाट बाहिर निस्कन्छ र आफ्नो वास्तविक क्षमता देख्न थाल्छ।
अब वाटल्सले यो परिवर्तनलाई जीवनभर कायम राख्ने तरिका, साँचो समृद्धि हासिल गर्ने विधि र मन, शरीर, समाज र आत्माको पूर्ण समन्वयमा धनलाई कसरी ल्याउने भन्ने कुरा स्पष्ट रूपमा प्रस्तुत गर्छन्। सबैभन्दा पहिले लेखकले निरन्तरता र धैर्यको महत्व जोड दिन्छन्। धेरै मानिस सुरुमा उत्साहित हुन्छन्, तर केही समयपछि थाक्छन् वा असफलताबाट निराश हुन्छन्। वाटल्स भन्छन्, धन र समृद्धि तत्काल प्राप्त हुने चिज होइन। यो निरन्तर सोच, निरन्तर कार्य र निरन्तर विश्वासको परिणाम हो। जब तपाईले आफ्नो दैनिक जीवनमा यही नियमहरू अनुसरण गर्नुहुन्छ, तब परिणाम अनिवार्य रूपमा आउँछ। यसमा एउटा महत्त्वपूर्ण कुरा, धन कमाउन सोचको निरन्तरता कायम राख्नुपर्छ। वाटल्स भन्छन्, मानिसको विचार जब असंगत र दुविधामा हुन्छ, तब अवसरहरू बिस्तारै हराउन थाल्छ। तर जब विचार निरन्तर, स्पष्ट र सृजनात्मक रहन्छ, तब ब्रह्माण्ड आफै त्यस विचारलाई काममा ल्याउँछ। यही कारणले लेखक बारम्बार भन्नुहुन्छ, तपाईं के सोच्नुहुन्छ त्यसले तपाईंको जीवनको दिशा निर्धारण गर्छ। अब किताबले ध्यान केन्द्रित गर्छ कार्यको विशेषतामा। कार्य गर्दा केवल भौतिक प्रयास गर्नु पर्याप्त छैन। वाटल्स भन्छन्, कार्य सधैँ सृजनात्मक, सेवा भावनायुक्त र पूर्णता साथ गर्नुपर्छ। यदि तपाईं काममा आफ्नो सम्पूर्ण क्षमता, इमान्दारी र मनोयोग दिनुहुन्छ भने सानो प्रयास पनि ठूलो परिणाम ल्याउँछ। यहाँ लेखकले धेरै उदाहरण प्रस्तुत गर्छन्। सामान्य मानिसले गर्ने साधारण काम पनि पूर्ण विश्वास र ध्यानसाथ गर्दा असाधारण फल दिन सक्छ। अर्को ठूलो बिन्दु हो कृतज्ञता। वाटल्स भन्छन्, कृतज्ञता केवल राम्रो भावना होइन, यो शक्तिशाली मानसिक उपकरण हो। जब तपाईं आफ्नो वर्तमान अवस्था, प्राप्त अवसर, सहयोगी र जीवनको हरेक पक्षमा कृतज्ञ रहनुहुन्छ, तब तपाईंको मानसिक अवस्था सन्तुलित हुन्छ। यो सन्तुलनले सृजनात्मक शक्ति अझ प्रभावकारी बनाउँछ। कृतज्ञता मनलाई भय, शङ्का र अभावबाट मुक्त गर्छ र तपाईंको सोचलाई स्पष्ट बनाउँछ। अब लेखकले नयाँ दृष्टिकोण प्रस्तुत गर्छन्, समाजसँगको सम्बन्ध। वाटल्स भन्छन्, वास्तविक धनी केवल व्यक्तिगत रूपमा सफल हुँदैन, ऊ समाजमा पनि योगदान पुर्याउँछ। जब तपाईं सृजनात्मक नियमअनुसार काम गर्नुहुन्छ, तपाईंले मानिसलाई रोजगार दिन सक्नुहुन्छ, नयाँ सेवा र उत्पादन ल्याउन सक्नुहुन्छ र अरूको जीवनस्तर सुधार्न सक्नुहुन्छ। यसरी समाज र व्यक्तिगत लाभ दुवै प्राप्त हुन्छ। यहाँ वाटल्सले उदारता र ईर्ष्याको विषयमा पनि ध्यान दिन आग्रह गर्छन्। धेरै मानिस आफ्नो सफलता देखाएर घमण्ड गर्छन् वा अरूलाई हेप्ने प्रयास गर्छन्, तर साँचो धनी मानिस कहिले जल्दैन। ऊ अरूको सफलता देखेर प्रेरित हुन्छ। सृजनात्मक सोचमा अरूको सफलता आफैमा नयाँ अवसरको संकेत हो। जब तपाईं उदार, दयालु र सकारात्मक दृष्टिकोण राख्नुहुन्छ, तब धनलाई अझ सहजता र स्थायित्वका साथ प्राप्त गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, विश्वास र इच्छाशक्ति। वाटल्स भन्छन्, इच्छाशक्ति अरूलाई बदल्न होइन, आफूलाई बदल्न प्रयोग गर्नुपर्छ। तपाईं आफ्नो विचार, भावना र कार्यलाई नियन्त्रण गर्न सक्नुहुन्छ र यही नियन्त्रणले तपाईंलाई स्वतन्त्र बनाउँछ। यदि तपाईं आफ्नो इच्छाशक्ति सही दिशामा प्रयोग गर्नुहुन्छ भने कुनै बाधा तपाईंलाई रोक्न सक्दैन। अन्तिम चरणमा वाटल्सले साँचो समृद्धि भनेको केवल पैसा नभई जीवनको पूर्ण अभिव्यक्ति हो भन्ने कुरा स्पष्ट गर्छन्। जब मानिसले आफ्नो शरीर, मन, आत्मा, समाज र धन सबै पक्षमा सन्तुलन कायम राख्छ, तब ऊ वास्तविक धनी बनिन्छ। यो सन्तुलन बिना धन केवल भौतिक सुख मात्र दिन्छ, तर जीवनको उद्देश्य पूरा हुँदैन। अब लेखकले अन्तिम निर्देश दिन्छन्, सत्य सोच, स्पष्ट लक्ष्य, सृजनात्मक कार्य, कृतज्ञता, सामाजिक योगदान, विश्वास र इच्छाशक्तिलाई जीवनभर निरन्तर अभ्यास गर्नुपर्छ। यही अभ्यासले तपाईंको सोच र कर्मलाई स्थायी बनाउँछ। तपाईंले केवल पैसा कमाउन होइन, आफ्नो जीवनलाई पूर्ण बनाउन सक्नुहुन्छ। वाटल्सले बारम्बार जोड दिन्छन्, धन कुनै जादु वा भाग्यको कुरा होइन, यो त विज्ञान हो। यसलाई बुझेर, अभ्यास गरेर र जीवनमा लागू गरेर मात्र तपाईंले प्राप्त गर्न सक्नुहुन्छ। तपाईंले अब मात्र पठन होइन, अनुभव र अभ्यास पनि आवश्यक छ।
अन्ततः यो किताबले हामीलाई सिकाउँछ कि धनी बन्नु भनेको डर र अभावबाट मुक्त हुनु हो। जब तपाईँ आफ्नो सोचलाई स्पष्ट राख्नुहुन्छ, काममा पूर्ण रहनुहुन्छ, कृतज्ञ रहनुहुन्छ, समाजसँग सकारात्मक सम्बन्ध राख्नुहुन्छ र इच्छा शक्तिलाई सही प्रयोग गर्नुहुन्छ, तब धन अनिवार्य रूपमा तपाईंको जीवनमा आउँछ। पिबो बुक्स तर्फबाट तपाईंलाई एक प्रेरणादायी सन्देश: जीवनमा धन र सफलता केवल सपना होइन, तर विज्ञान र अभ्यासको परिणाम हो। अब तपाईंले सोच्नुहोस्, के तपाईं आफ्नो दैनिक जीवनमा यी सिद्धान्तहरू अनुसरण गर्न तयार हुनुहुन्छ? पिबो बुक्सको यो प्रयास तपाईंको जीवनमा सानो सकारात्मक परिवर्तन ल्याउनका लागि हो। यदि तपाईंलाई यो सामग्री उपयोगी लाग्यो भने लाइक गरेर हाम्रो हौसला बढाउनुहोस्, सेयर गरेर अरूको जीवनमा पनि प्रकाश पुर्याउनुहोस् र यस्तै ज्ञानमूलक भिडियोका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्।